कञ्चनपुरको महेन्द्रनगरमा जिम हाउस तेक्वान्दो डोजाङ सञ्चालनमा आएको छ। भीमदत्त नगरपालिका 18 बागवाडी नजिकै जिम हाउस तेक्वान्दो डोजाङ सञ्चालनमा आएको हो। औपचारिक उद्घाटन गर्न बाँकी रहे पनि मंगलबारदेखि सञ्चालनमा आएको पाइएको छ। जिम हाउस तेक्वान्दो डोजाङका सञ्चालक हेमबहादुर बस्नेतले स्वस्थ जीवन जिउनका लागि बालबालिकादेखि युवाहरूका लागि जिम हाउस सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। उहाँका अनुसार किशोरदेखि युवा पुस्ताहरू पछिल्लो समय कुलतमा फस्दै गएपछि उनीहरूलाई कुलतबाट जोगाउनका लागि आफूले यो सञ्चालनमा ल्याएको बताउनुभयो। डमी सहितका खेलकुदका आधुनिक सामग्री सहित जडित जिम हाउसमा खेलाडीहरूको आकर्षण बढिरहेको पनि उहाँले बताउनुभयो।
सर्वप्रथम त चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद पत्रकार मित्रहरू। र यो सबैभन्दा ठुलो भनेको हाम्रो स्वास्थ्यलाई मध्यनजर राखेर भीमदत्त नगरपालिकामा चाहिँ यो बागमाडीमा जिम हाउस ताइक्वान्दो दोजाङ चाहिँ नि मैले सञ्चालन चाहिँ नि गरिरहेको चाहिँ नि अहिलेको अवस्था। हिजो भर्खर चाहिँ यो सबै इक्विपमेन्टहरू र सबै सामग्रीहरू चाहिँ नि पुगेर चाहिँ स्टार्ट गर्न लागिरहेको छु।
के छ अब यहाँ चाहिँ विद्यार्थीहरू भर्ना भइराखेका छन्, कति विद्यार्थी आएछन्, भर्ना प्रक्रिया के छ, कसरी आउने?
भर्ना प्रक्रियालाई सबैभन्दा पहिला चाहिँ म सम्पूर्ण वडावासी तथा कञ्चनपुर जिल्लावासीलाई के भन्न चाहन्छु भने सबैभन्दा ठुलो भनेको हाम्रो स्वास्थ्य हो। स्वास्थ्यलाई मध्यनजर राखेर साना 5 वर्षदेखि चाहिँ माथिको जुनसुकै नानी बाबुहरूलाई पनि भर्ना गर्न सकिन्छ र यसमा चाहिँ भर्ना गर्न र भोलि चाहिँ यो चाहिँ नेपाल ताइक्वान्दो सङ्घको मातहतमा रहेर खुलेको ताइक्वान्दो दोजाङ चाहिँ यो भीमदत्त नगरपालिका वार्ड नम्बर 18 बागमणीमा।
अनि के छ अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
म सर्वप्रथम त अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम चाहिँ हाम्रा नानी बाबुहरू अहिले कुलतमा लागिरहेको र त्यसलाई मध्यनजर राखेर 1 घन्टा भए पनि यहाँ ट्रेनिङ गरेर फिजिकल फिटनेस हुन्छ र पसिनाहरू बगाउनुहुन्छ र यहाँबाट गएको खाएको पाचन क्रिया हुन्छ र त्यसले गर्दा हाम्रो स्वास्थ्य र पढ्नलाई पनि अलिकति दिमाग तेजिलो हुन्छ। त्यसकारण म अभिभावकज्यूलाई के आग्रह गर्न चाहन्छु भने म पनि एउटा अभिभावक नै हो र मैले गर्नुपर्ने म आफ्नो तर्फबाट गर्नेछु र अभिभावकज्यूहरू र वडावासी र जिल्लावासीहरूले के गर्नुपर्छ र वडावासीहरूले चाहिँ ध्यान दिनुपर्ने सल्लाह सुझावहरू पनि छ भने मलाई सल्लाह सुझावहरू दिनु होला भन्ने पूर्ण विश्वास छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।